नेपाली भूमि ज्ञान भूमि हो। यस भूमिमा लुकेर बसेको सांस्कृतिक वैभवलाई बाहिर निकालेर विश्व सामु चिनाउन अझै धेरै कामहरू हामीले गर्न बाँकी छ। यसै भूमिमा अनादिकालदेखि सिर्जना भएका अनेकौं दर्शन, ज्ञान ग्रन्थ र औषधि विज्ञानको महत्त्वलाई उद्घाटन गर्नु पर्दछ। नेपाली समाजमा युगौँदेखि जीवित रहँदै आएका लोक साहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु पर्नेछ। यी सबै कुराको प्राज्ञिक विमर्श, अध्ययन, अनुसन्धान र प्रकाशन गरी नेपाल र नेपालीको बौद्धिक सम्पत्तिलाई विश्व सामु पस्कने कुरामा नेपाल प्रज्ञा प्रतिष्ठानले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। आजको सम्मान तथा पुरस्कार वितरण समारोहलाई मैले अग्रज पुस्तालाई सम्मान र अनुज पुस्तालाई प्रोत्साहन गर्ने हाम्रो परम्पराकै निरन्तरताका रूपमा लिएको छु। आज यस समारोहमा भारतको दार्जिलिङमा बसेर नेपाली भाषा र साहित्यको उन्नयनमा अनवरत लागिरहनुभएका वरिष्ठ साहित्यकार नरबहादुर दाहाललाई भानुप्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार र नेपालमा बसेर अनुवाद मार्फत नेपाली भाषा साहित्यलाई विश्वमा चिनाउने काम गर्नुभएका प्राडा गोविन्दराज भट्टराईलाई नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। प्रतिभाहरूको सम्मान उच्च चेतनाको सम्मान हो, कलाको सम्मान हो र अथक साधना, समर्पण, सङ्कल्प र योगदानको सम्मान हो। सत्पात्रलाई सम्मान गर्दा राष्ट्रको शिर पनि उच्च हुने गर्दछ। नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा, व्याकरण र शब्दकोशसँग सम्बन्धित आधिकारिक ग्रन्थहरू तयार गरेको तथा सनातन संस्कृति कोष, नेपाली दर्शन, लोकवार्ता कोश, नेपाली कविताको प्रादेशिक इतिहास, मातृभाषा र साहित्यका विविध कृतिको प्रकाशन लगायत ऐतिहासिक महत्त्व राख्ने कतिपय ग्रन्थहरूको प्रकाशन गरिसकेको र नयाँ पुराना अरू कतिपय कृतिको प्रकाशन भइरहेको जानकारी पाउँदा मलाई हर्ष लागेको छ।
आजभन्दा 66 वर्ष अगाडि स्थापना भएको यस नेपाल प्रज्ञा प्रतिष्ठानले आजका दिनसम्म आइपुग्दा प्राज्ञिक क्षेत्रमा निकै उल्लेखनीय कामहरू गरिसकेको छ र आगामी दिनमा यस क्षेत्रको कार्यलाई विस्तार गर्दै अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु। भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र नेपाल प्रज्ञा प्रतिष्ठानका विषयहरू हुन् तापनि यसले वाङ्मय र त्यससँग सम्बन्धित अन्य क्षेत्रमा पनि प्रभाव पर्ने खालका ऐतिहासिक जिम्मेवारीहरू निर्वाह गर्दै आएको देखिन्छ। राष्ट्रका प्राज्ञिक आकांक्षाहरूलाई परिपूर्ति गर्नका लागि वाङ्मयका विविध क्षेत्रसँग सम्बन्धित अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला र प्रकाशनका कामहरूमा अनुपम उपलब्धिहरू हासिल गर्नु प्रज्ञा प्रतिष्ठानको प्रशंसनीय पक्ष हो। परिवर्तित समाजको अपेक्षा अनुसारको नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित तर हाल अप्राप्य अवस्थामा रहेका महत्त्वपूर्ण कृतिहरूको पुनः प्रकाशन र युगको माग अनुसारका प्राविधिक सामग्रीहरूको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरिरहेको जानकारी मैले पाएको छु। यसभन्दा अगाडि नै नेपाली बृहत शब्दकोशलाई मोबाइल एपमा विकास गरेर संसारभर रहेका नेपालीहरूलाई लाभान्वित तुल्याएको थियो। त्यसमा पनि आज विमोचित 1.25 लाखभन्दा बढी नेपाली शब्दहरू समेटिएको प्रज्ञा नेपाली बृहत शब्दकोशको प्रकाशनले त झन ऐतिहासिक फड्को मारेको महसुस मैले गरेको छु। यसलाई पनि मोबाइल एपमा समेत लैजाने प्रज्ञा प्रतिष्ठानको योजना रहेको सुन्दा मलाई थप खुसी लागेको छ। यसका साथै गत वर्ष मात्र प्रज्ञा प्रतिष्ठानले सुदूरपूर्वको ओलान्चोक गोलादेखि सुदूरपश्चिमको लिपुलेक कालापानीसम्मका प्रत्यक्ष खिचिएका तस्बिरहरू समेटेको तस्बिरमा नेपाल नामक अत्यन्त उपयोगी कृति प्रकाशन गरेर स्वदेशी तथा विदेशीहरू सामु सुन्दर तस्बिरहरूका माध्यमबाट नेपाललाई चिनाउने काम गरेको थियो। यस वर्ष सोही पुस्तकको अङ्ग्रेजी संस्करण नेपाल इन इमेजेस प्रकाशन भएर आज विमोचन समेत भएको छ। यो नेपाल र नेपालीका लागि नै गर्वको कुरा हो। यसरी नै 5000 भन्दा बढी नेपाली लेखक तथा साहित्यकारहरूको परिचय एकै ठाउँमा समेटिएको लेखक साहित्यकार परिचय कोषको प्रकाशन पनि निकट भविष्यमा नै हुँदैछ र लेखक साहित्यकार परिचय पत्र वितरण कार्यको थालनी भइसकेको छ भन्ने कुरा मैले सुनेको छु। साथै महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण कार्यले पूर्णता पाएको कुराले हामी सबैलाई गौरवबोध गराएको छ। उक्त सङ्ग्रहालयको समुद्घाटन पनि चाँडै नै हुँदैछ भन्ने मैले जानकारी पाएको छु। प्रज्ञा प्रतिष्ठानले विश्वभर छरिएर रहेका नेपाली स्रष्टाहरूलाई एउटै सूत्रमा उन्ने काम गरेर प्रज्ञा प्रतिष्ठान नेपालभित्रका नेपालीहरूको मात्र नभएर विश्वभरका नेपाली वाङ्मय सेवीहरूको साझा संस्था हो भन्ने कुरा प्रमाणित गरेको छ। आज विभिन्न प्रज्ञा पुरस्कारहरूबाट पुरस्कृत हुनुहुने प्रतिभाहरू नेपाल र नेपालीका लागि प्राज्ञिक सम्पत्ति हुनुहुन्छ। आज यहाँ नेपालभित्रका मात्र नभएर भारतीय नेपाली साहित्यमा विशिष्ट योगदान दिनुहुने नरबहादुर दाहाल जस्ता व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ। पूर्वमा भारतको दार्जिलिङदेखि लिएर पश्चिममा सुदूरपश्चिमसम्म, उत्तरमा हिमालदेखि लिएर दक्षिणमा तराईसम्मका विभिन्न जाति, भाषा, संस्कृति आदि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी प्रतिभाहरूको चयन गर्ने र नेपाली कविताका क्षेत्रमा सशक्त वर्तमान पुस्तालाई पनि सँगसँगै जोडेर अगाडि बढाउने प्रज्ञा प्रतिष्ठानको यो कार्य अत्यन्त प्रशंसनीय छ।